नेपाल भर्सेस स्कटल्यान्डको दोस्रो म्याचमा स्कटल्यान्डले नेपाललाई 324 रनको टार्गेट दिएको छ र नेपालले यदि 324 रनको टार्गेटलाई चेस गर्नु हो भने नेपालले इतिहासको सबैभन्दा ठुलो स्कोरलाई नै चेस गर्नु हो। 297को हामीले टार्गेट चेस गऱ्यौँ र हाएस्ट हाम्रो अहिलेसम्मको चेस थियो भने आज 324 रनको टार्गेट दिएको छ र यदि यो पनि चेस गर्यो भने नेपालले सबैभन्दा ठुलो टार्गेट चेस गर्नेछ। हालाकि आजको जुन चाहिँ फर्स्टमा म्याच सुरु भयो, म्याच सुरु हुँदाखेरि हामीलाई यस्तो लागिरहेको थियो कि नेपालले आज स्कटल्यान्डलाई कम्ती रनमा नै राख्छ जस्तो लागिरहेको थियो, किनभने फर्स्टको जुन चाहिँ पावर प्लेमा नै राम्रो स्कोर त के करण केसीले स्ट्राइक गरेको थियो है, एकदमै राम्रो बल गरेको थियो र 2 विकेट लगातार लिएको थियो। त्यसको बादमा दिपेन्द्र सिंह एरीले पनि राम्रो फिल्डिङ गरेर एउटा कट एन्ड बलको पनि चान्स आयो। त्यसैको साथमा 2 विकेट्स दिपेन्द्र सिंह एरीले पनि लियो। तर जुन चाहिँ 5 विकेटको बिचमा जुन चाहिँ पार्टनरसिप भयो ब्यारिङटन र माइकल लिचको बिचमा, यो पार्टनरसिपले चाहिँ 324सम्म पुऱ्याइदियो है। र ब्यारिङटनले 100 हिर्काएको छ, 100 सेन्चुरी हिर्काएको छ र माइकल लिचले पनि 97, 94, 96 कति हिर्काएको छ। सो त्यो हुँदाखेरि चाहिँ 324को टार्गेट हुन पुग्यो र नेपालको थ्रुबाट धेरै यस्तो मिस्टेक्सहरू भएको छ, कति फिल्डिङ मिस्टेक्स भयो है, एक्स्ट्राहरू पनि बेसी, त्यसैको साथमा सोमपाल कामीको थ्रुमा एउटा क्याच पनि छुट्यो। सो त्यो कारणले गर्दाखेरि 324को सम्म लक्ष्य पुग्यो। तर पनि नेपालले चेस गर्दैन भन्ने चाहिँ छैन, चेस गर्न सक्छ नेपालले। तर जुन चाहिँ यता आज हाम्रो सन्दीप लामिछानेमाथि एउटा ठुलो आश थियो, तर सन्दीप लामिछाने विकेट लेस गएको छ र 69 रन पनि खर्च गरेको छ। त्यसैको साथमा जुन चाहिँ लास्ट ओभर थियो, लास्ट ओभरमा करण केसीको बलमा 21 रन स्कोर गरेको छ, 3टा छक्का लगातार हिर्काएको। सो नेपालको बलर्सहरूले फर्स्टमा त एउटा डोमिनेन्स देखाइरहेको थियो, राम्रो बलिङ गरिरहेको थियो। हामीलाई यस्तो लागिरहेको थियो कि एकदमै कम्तीको टार्गेट नै हुने रहेछ भने, तर लास्टमा आएर जुन चाहिँ ब्यारिङटन र माइकल लिचको बिचमा एउटा राम्रो पार्टनरसिप भयो 50+ रनको, त्यो पार्टनरसिपले गर्दा स्कटल्यान्डलाई 324सम्म पुऱ्यायो। र के नेपालले अब यो म्याचलाई जित्न सक्छ त? र यदि 324 रनको टार्गेटलाई चेस गर्यो भने एउटा हिस्ट्रीको सबैभन्दा ठुलो रन चेस हुन सक्छ। तर नेपाललाई त्यो गर्न मुस्किल, सजिलो चाहिँ छैन। हुन त आजको यस्तो लाग्दैछ कि ब्याटिङ पिच जस्तो लाग्दैछ, तर यता स्कटल्यान्डको हामीले हेऱ्यौँ भने स्कटल्यान्डको बलिङ लाइनअप पनि राम्रो नै छ र नेपाललाई 324को टार्गेट जुन चाहिँ चेस गर्न सजिलो छैन, तर इम्पोसिबल चाहिँ छैन। इम्पोसिबल केही पनि हुँदैन, सबै कुरा पोसिबल नै हुन्छ र इम्पोसिबल चाहिँ छैन तर मुस्किल चाहिँ छ। र यदि 324 रनको टार्गेटलाई नेपालले चेस गर्नु हो भने पार्टनरसिपको जरुरत पर्नेछ र जुन चाहिँ पावर प्लेमा छ त्यसको एउटा राम्रो फाइदा उठाउनु पर्नेछ र जुन चाहिँ ओपनर्स आउँछ, ओपनर्सले पनि एउटा राम्रो स्टार्ट दियो भने लगभग है 80देखि 100को बिचको एउटा स्टार्ट दियो भने जुन चाहिँ सेकेन्ड डाउन आउँछ, थर्ड डाउन आउने प्लेयर्सहरूलाई पनि सजिलो हुनेछ र हाम्रो थर्ड डाउन सेकेन्ड डाउन आउने प्लेयर्स अथवा मिडल अर्डरको प्लेयर्सहरू पनि एकदम फर्ममा पनि छ। तर पार्टनरसिप जुन चाहिँ फर्स्ट ओपनर्सको पार्टनरसिप एकदमै जरुरी भएर जान्छ र यदि ओपनर्सले राम्रो पार्टनरसिप दिएन भने अवश्य नै नेपाल यो म्याच हार्नेछ। र तर यदि ओपनर्सले 50 प्लसको पार्टनरसिप पनि दियो भने नेपालको धेरै चान्सेस हुन्छ यो म्याच जित्न र यदि म्याच जित्यो भने नेपालले अहिलेसम्मको ओडिआईको सबैभन्दा ठुलो रन चेस गर्नेछ र इतिहास पनि रच्नेछ। तपाईँलाई के कस्तो लाग्छ, नेपालले चेस गर्न सक्छ सक्दैन, कमेन्ट गर्नुहोस् होला।